दक्षिण कोरिया जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा खुसीको खबर आएको छ। धेरै समय अगाडिदेखि विवादमा रहेको E7 visa अब लागू हुने भएको छ। यो सँगसँगै अब दक्षिण कोरियामा EPS सिस्टमबाट नेपाली जाँदै आएका थिए भने अब मेन पावरहरूले नै नेपाली दाजुभाइ दिदीबहिनीहरू पठाउन सक्नेछन्। यसमा अब कसरी जाने, कुन कुन कामका लागि जान सकिन्छ, क्राइटेरियाहरू के के छन्, के खुलिसकेको हो त, तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के के हुन्, सबै छर्लङ्गै बताउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु, लाइक गरिदिनु होला अनि एउटा सेयरको अपेक्षा राखेँ। पहिलो कुरो, E7 visa भनेको दक्ष कामदार कोरिया जाने एउटा प्रणाली लागू भएको छ, त्यसलाई E7 visa भनिन्छ। E9 visa भनेको अदक्ष कामदार, भाषा पास गर्ने र स्किल टेस्ट पास गर्यो भने जो कोही पनि जान सकिने भन्ने छ। तर E7 भनेको चाहिँ अलिकति फरक कुरा हो। यसमा मेन पावरहरूले पठाउन सक्ने भए अनि मागपत्रहरू दूतावासले प्रमाणीकरण गर्ने भयो र भर्ना प्रक्रियामा क्राइटेरिया भनेको कम्पनीले तोके अनुसार हुने भयो। कोरियन भाषा चाहिन्छ त भनेर यहाँले प्रश्न गर्न सक्नुहुन्छ। कोरियन भाषा कम्पनीले माग्यो भने चाहियो, नत्र चाहिएन। अनि E7 भिसामा जानको लागि कोरियन भाषा नेपाल सरकारले अनिवार्य गर्न सक्दैन, त्यो कम्पनीले चाहनु पर्यो कस्तो खालको मान्छे खोजेको छ, के के रिक्वायरमेन्टहरू मागेको छ, त्यो फुलफिल भएको खण्डमा तपाईँ हामी जान पाउने भयौँ। यो E9 र E7 बिचमा फरकमा झुकिनुहुन्छ होला। E9 visa भनेको EPS प्रणालीबाट सरकारले पठाउने जुन एउटा प्रणाली छ त्यसलाई E9 visa भनिन्छ। यसमा लागत भनेको त्यति पर्दैन, सस्तोमा तपाईँहरू गइरहनु भएको थियो। अनि E9 सामान्य श्रमिकका लागि हो, तर EPS भन्दा फरकको भिसा जो मान्छेसँग स्किल छ त्यस्ता व्यक्ति मात्रै जान पाउँछन्, त्यो भिसा चाहिँ E7 visa हो फेरि है। त्यसैले E7लाई करियर विकासको एउटा राम्रो भिसा पनि मानिन्छ। सपोज तपाईँ कुनै आइटीमा काम गर्दै हुनुहुन्छ, तपाईँसँग एक्सपिरियन्स छ, दक्षिण कोरिया तपाईँको लागि उपयुक्त गन्तव्य स्थान हुन सक्ने भयो। अब चाहिँ कुरा बुझ्नु भएन। अब कामहरूको विषयमा छलफल गर्छु म। वेल्डर एप्लाई गर्न सक्छ, CNC operator, त्यसै गरी mechanic, electrician, automobile technician, ship building वर्करले जान सक्छ, मेकानिकल टेक्निसियनले जान सक्छ, कन्स्ट्रक्सन स्किल वर्कर, त्यसै गरी कुक वा सेफहरूले एप्लाई गर्न सक्नुहुन्छ, IT professional, engineer, marketing manager आदि विभिन्न क्षेत्रमा तपाईँहरूको यदि एक्सपिरियन्स र अनुभव छ भने you can apply, मजाले तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो। अब कुनै पनि क्षेत्रमा यदि मागेको रिक्वायरमेन्टहरू फुलफिल भयो भने र तपाईँलाई त्यो भर्ती प्रक्रियामा समावेश गराएर रोजगारदाताले छान्यो भने तपाईँ जान सक्नुहुने भयो कामहरू। अब पैसा कति लाग्छ भन्ने सवालमा जाउँ साथीहरू। नेपाल सरकारले के भनेको छ भने जुन EPS प्रणालीबाट तपाईँ हामी जान्छौँ त्योभन्दा लागत नबढ्ने गरी चाहिँ लानु, प्रक्रिया अगाडि बढाउनु भनेको हो। अब यसलाई मेनपावर व्यवसायीहरूले कसरी गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। त्यस कारणले मेनपावर व्यवसायीहरूले यो E7 visa प्रक्रिया अगाडि बढाउन उहाँहरूको ठुलो भूमिका हुनेछ। उहाँहरूले नैतिकतालाई गुमाउनु हुने छैन भन्ने कुरामा हामी आशावादी छौँ र यही भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। E7 भिसाको नाममा लाखौँ रुपियाँ असुलेको भिडियोहरू, समाचारहरू हामीले सुनाउन नपरोस् यहाँहरूलाई। कृपया सावधान, सावधान, सावधान। अनि वैदेशिक रोजगारमा जाने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू प्लिज, मन्त्रालय यतिखेर एक्टिभ छ, श्रम मन्त्रालयमा तपाईँहरूको गुनासो गर्ने ठाउँ प्रशस्त छन्। यो भिसाको नाममा ठगी भएको खण्डमा उजुरी गर्न नभुल्नुहोला। तपाईँ एकजनाको उजुरीले ठुलो मिनिङ राख्दछ यसलाई। कोही पनि ठगिनु नपरोस्, कोरिया जाने सपना सबैको पुरा होस्। यो E7 visa राम्रो भिसा हो, तर लागू हुन सक्नु पर्यो। यो तलबको कुराकानी गरौँ। काम अनुसार फरक फरक तलब हुन्छ। सामान्यतया E7 भिसामा राम्रो तलब हुन्छ। कम्पनी, कामको प्रकृति अनि त्यो कम्पनीको क्याटेगोरी अनुसार फरक पर्ने कुरा हो। तैपनि 2.5 लाखदेखि 3.5 लाख अथवा 4 लाख समेत कमाउने एउटा अवसर छ यो E7 भिसामा। E7 भिसामा जो नेपालीहरू जान्छन् तिनीहरू धेरै वर्ष बस्नु पनि पर्दैन, थोरै वर्ष बसे भने मात्रै पनि केही न केही आर्थिक उन्नति हुन्छ। कुन कुन मेन पावरले डिमान्ड ल्याउन सक्छन् त? यसमा पनि क्राइटेरिया तोकेको छ। मेन पावरको आफ्नै ट्रेनिङ सेन्टर हुनुपर्ने भनेको छ, अनि कोरियन भाषा पढाउने ठाउँ भएको हुनुपर्ने भनेको छ, हैन? सो त्यो भएका मेन पावरहरूले मात्रै डिमान्डहरू ल्याउन सक्नेछन् भनिएको छ। अब मेन पावरहरू प्रायः सबैको छ, मेन पावरहरू बिच कम्पिटिसन पनि होला। कृपया समाचारहरू हेर्दै गर्नु। अब के गर्ने भनेर यहाँले प्रश्न सोध्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। E7 भिसामा जानको लागि मेन पावरमा डिमान्ड आएको हुनुपर्छ। त्यो मेन पावरमा आएको डिमान्ड वैदेशिक रोजगार विभागमा प्रकाशित भएको हुनुपर्छ, दैनिक पत्र पत्रिकामा नि आउँछ अथवा नोटिस आउला, केही न केही आउला। यहाँसम्म बुझ्नु भएको छ। अब तपाईँहरूले E7 भिसामा जानको लागि आफ्नो अनुभव महत्त्वपूर्ण कुरा हो। तपाईँसँग के के स्किल छ त्यो सबै कागजातहरू, डकुमेन्टहरू जम्मा गरेर एउटा फाइल गर्नु होला अनि सिक्नुपर्ने कुराहरू सिक्दै गर्नु होला, ताकि यो E7 visa कोरियामा जानको लागि मात्रै होइन नि त। तपाईँलाई त्यो फाइलले, त्यो एउटा पेपरले, त्यो अनुभवले E7मा सेलेक्ट हुनका लागि मद्दत गर्नेछ।